वाचनको लागि आउँदै हुनुहुन्छ कवि सिराहाबाट कवि अविनाश भट्टराईज्यू। उहाँको कविताको शीर्षक रहेको छ देश जस्तो।
धन्यवाद। नमस्कार सबैमा सम्बोधन। कविताको शीर्षक हो देश जस्तो। के हो त्यो, के हो त्यो किनारै किनार हिँड्न बिर्सिएको नदी जस्तो। के हो त्यो किनारै किनार हिँड्न बिर्सिएको नदी जस्तो। के हो त्यो लय बिग्रिएको गीत जस्तो। हरियो इस्टकोट खोलेर बसेको पहाड जस्तो। सेतो ह्याट फुकालेर फ्याँकेको हिमाल जस्तो। के हो त्यो लय बिग्रिएको गीत जस्तो, हरियो इस्टकोट खोलेर बसेको पहाड जस्तो, सेतो ह्याट फुकालेर फ्याँकेको हिमाल जस्तो। मलाई जवाफ दिनुहोस्, मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरूको? मलाई जवाफ दिनुहोस्, कसले काट्यो पखेटा चराहरूको र भिराइदियो पखेटा पासपोर्टको? के हो त्यो विमानस्थलको आँखा, विमानस्थलमा आँखाको बाँध भत्काएर बगेको खोला जस्तो। के हो त्यो विमानस्थलमा आँखाको बाँध भत्काएर बगेको खोला जस्तो, त्यही खोलाको भेलमा बगेको सपना जस्तो। अचेल जहीँ तहीँ देख्छु म, अचेल जहीँ तहीँ देख्छु म माटोको खुन चुसिरहेका जुकाहरू, झाडीमा रगत लतपतिएका सलवारहरू, सुदूर गाउँका आदिम भोकहरू, सिटामोल पनि नदेखेका रोगहरू। के हो त्यो, के हो त्यो गरिबको छालाबाट बनेको कोट जस्तो, गरिबकै छालाबाट बनेको नोट जस्तो। सायद मलाई स्किजोफ्रेनिया हुन सक्छ, सायद मलाई स्किजोफ्रेनिया हुन सक्छ, नत्र किन देख्छु म अनौठा दृश्यहरू? म देख्छु मसान घाटमा शहीदको कङ्कालबाट झरेको आँसु, म देख्छु मसान घाटमा शहीदको कङ्कालबाट झरेको आँसु, इतिहासको काँधमा फरफराइरहेको क्रान्तिको झन्डा र त्यही झन्डाले बेरेर लुकाइएको महँगो मदिराको बोतल। म देख्छु कालो इनामेल पोतिएको आकाशको छाती, म देख्छु कालो इनामेल पोतिएको आकाशको छाती, दम लागेको बतासको फोक्सो। कहिले म देख्छु तलाउ हेरेर कपाल कोरिरहेको जुन, कहिले म देख्छु तलाउ हेरेर कपाल कोरिरहेको जुन, रातको भित्तामा पहेँलो रङ पोतिरहेका जुनकिरीहरू, फेरि तिनै जुनकिरीहरूलाई नै कालो पोतिरहेका अन्धकारहरू। मलाई सोध्न मन लाग्छ, मलाई सोध्न मन लाग्छ, के हो त्यो झलमल्ल हुन नपाएको? मलाई सोध्न मन लाग्छ, के हो त्यो झलमल्ल हुन नपाएको, अँध्यारोले पनि छोपी नभ्याएको? के हो त्यो अगाडि दौडन नसकेको, पछाडि पनि सर्न नजानेको, गियर फसेको गाडी जस्तो, कस्तो कस्तो मेरो देश जस्तो। Thank you.